त्यसपछि सबैको ग्रुप हुन्छ, त्यसपछि सरकारले नि हात खडा, अनि आर्मीले नि हात खडा, पुलिसले नि हात खडा, अनि देश स्वाहा। अनि कतिखेर देश स्वाहा हुन्छ भनेर कुदिरहेकाहरू बुरुबुरु हुँदै आउँछन् अनि सकिन्छ। हो, अब देश सकिन्छ, यसरी नै सकिन्छ। कि त जनता सकिन्छ, कि नेता सकिन्छ, कि त यिनीहरू सबैजना रोडमा आएर बस्छन्, कराउँछन्, अनि त्यसपछि के हुन्छ? देश सकिन्छ। अब देशलाई बचाउने बेला भइसक्यो नि त। अनि हजुरले बनाएको देश हजुरले बचाउन नआए कसले बचाउँछ? होला हजुरको मनमा होला जनताले बोलायो भने आउँछु भन्नुभएको होला है, जनताले बोलायो भने आउँछु भन्नुभएको हो। तर यदि कुरा जनताको नभइकन देशको भयो भने नि, देश नै सङ्कटमा छ भने नि, अनि आफूले बनाएको देश आफ्नो आँखाको अगाडि सकिन लाग्दा हेरेर टुलु टुलु हेरेर बस्ने हो त? आउने हो नि त, त्यसरी आउने हो नि त। होइन, तपाईँ आउनु भएन भने है, तपाईँ आउनु भने मैले भने देश सकिन्छ कि त जेनजी सकिन्छ, तपाईँ आउनुपर्छ है। अब तपाईँले मैले भनेको सुनेको छु, राजाले के भन्नुभएको छ अरे भने यदि यी नेताहरूले चाह्यो भने सबैजना मिलेर सबैजना एक ग्रुप भएर बसेर मलाई बोलायो भने म आउँछु भन्नुभएको रहेछ है। अहिले भन्नुभएको हो भने म के भन्न चाहन्छु भने हजुरले अहिले पनि त्यो भ्रष्टाचारीलाई, त्यही बलात्कारीलाई, त्यही हत्यारालाई जनता भन्नुहुन्छ? ती जनता हुन्, ती जनता हुन् कि जनता ती हुन् जो अहिलेसम्म पनि हरेक मन्दिरमा गएर हात जोडेर हे राजा आइदिनुहोस्, हे भगवान राजालाई देशमा ल्याइदिनु भनिरहेका छन्। कि ती जनता हुन्? एकचोटि गएर उभिएर बस हेर्नुहोस्, गाउँमा गएर उभिएर हेर्नुहोस्, ती बुढापाकाको आँखामा हेर्नुहोस्। हजुर गएपछि हातमा फुलको थुङ्गा लिएर आँखाभरि आँसु लिएर हात जोड्दै राजा हजुर त आइदिनु भयो, धन्य छ राजा, धन्य छ हजुर आइदिनु भयो भनेर आँखाभरि आँसु लिएर बस्छन्।